राष्ट्रिय सभाबाट पनि हेरफेर नभई पारित भएपछि नागरिकता विधेयक पुनः प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश हुने भएको छ। दर्शकवृन्द, आउनुहोस् आज नेपाल नागरिकता विधेयक कुनै पनि परिमार्जन बिना राष्ट्रिय सभाबाट पनि पारित भएको छ। यसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अब के गर्लिन् भन्ने कुरालाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता गरेको नागरिकता संशोधन विधेयक राष्ट्रिय सभाले दोस्रो पटक पनि कुनै परिमार्जन नगरी शुक्रबार पारित गरेको हो। राष्ट्रिय सभाको बैठकले प्रमुख प्रतिपक्षी नेकपा एमाले सांसदहरूको फरक मतबीच बहुमतबाट नागरिकता विधेयक पारित भएको छ। संसदीय प्रक्रिया अनुसार राष्ट्रिय सभाबाट विधेयक पारित भएको सन्देश प्रतिनिधि सभामा दिएपछि सभामुखले प्रमाणित गरेर विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने व्यवस्था छ। यति भन्दै गर्दा तपाईहरूको मनमा के पनि प्रश्न खेल्न सक्छ भने राष्ट्रपतिले अब के गर्छिन् त? आउनुहोस् यसलाई पनि बुझ्ने प्रयास गरौँ। संविधानको धारा 113 ले अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक ठानेमा राष्ट्रपतिले सन्देशसहित एकपटक संसदमा फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। यसरी राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने तर सच्याउनै पर्ने बाध्यता नहुने उल्लेख छ। संविधान अनुसार संसदले सच्याएर वा जस्ताको तस्तै पुनः पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले फेरि फर्काउन मिल्दैन। तर राष्ट्रपति निकट एक स्रोतले राष्ट्रपतिले विधेयक 15 दिनसम्म पनि प्रमाणीकरण नगरी निष्क्रिय बनाउन सकिने विकल्पबारे परामर्श गरिरहेको जानकारी दिएको छ। संविधानमा 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भनिएको छ, नगरे के हुन्छ भन्ने बारे त केही लेखेको छैन। त्यसैले उहाँसँग फेरि पनि दुईवटा विकल्प छन्। नाम उल्लेख नगर्ने स्रोतमा उक्त स्रोत भन्छ, एउटा प्रमाणीकरण गर्ने भयो, अर्को नगरिकन छाड्ने भयो। तर राष्ट्रपति कार्यालयका सूचना तथा सञ्चार विज्ञ टीकाप्रसाद ढकालले राष्ट्रपतिले संविधानले दिएको भूमिका अनुसार नै काम गर्ने दाबी गरेका छन्। उनले भने, विधेयक आइसकेपछि संविधानमा जे जस्तो व्यवस्था छ त्यसै अनुसार नै हुन्छ। यसअघि राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरी राजीनामा दिन सक्ने चर्चाहरू भए पनि राष्ट्रपति निकटस्थ व्यक्तिले त्यसको खण्डन गरेका थिए। राष्ट्रपतिले राजीनामा दिने विषय हल्ला मात्रै भएको सञ्चार विज्ञ ढकालको दाबी छ। उनले भने, धेरै कुराहरू हल्लाहरूमै नै सीमित हुन्छन्, यो पनि एउटा हल्ला हो। संसदबाट कुनै पनि परिमार्जन नगरी पठाउन लागेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्लिन् कि नगर्लिन् भन्ने बारेको जिज्ञासामा राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले विधेयक आएपछि मात्रै राष्ट्रपतिले विचार गर्ने बताएका छन्। उनले भनेका छन्, आएपछि सम्माननीय राष्ट्रपतिज्यूले के गर्ने भन्ने विषयमा निर्णय लिनुहुन्छ, कसरी आउँछ त्यसका आधारमा उहाँले संविधान बमोजिम आफ्नो जिम्मेवारी वहन गर्नुहुन्छ। के यो राष्ट्राध्यक्षको अपमान भएको हो त? राष्ट्रिय सभामा विधेयकमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका सांसदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयकबारे राखेको चासो सम्बोधन हुनुपर्ने माग गरेका थिए। राष्ट्रपतिबाट मनोनित सांसद विमला राई पौड्यालले सत्ताधारी गठबन्धनका नेताले विधेयक जस्ताको त्यस्तै पठाएर अहंकार देखाएको आरोप लगाइन्। उनले राष्ट्रिय सभाको छलफलमा भनिन्, देशको राष्ट्रपतिले औल्याउनु भएको विषयमा जुन कुरा सम्बोधन गर्न सकिन्छ ती विषयहरू चाहिँ कम्तीमा सम्बोधन हुन्छ भन्ने आशा लागेको थियो। त्यो नगर्नु भनेको एउटा नजिर हामीले फेरि पनि बसायौँ। राष्ट्राध्यक्षलाई अपमान गरेको ठान्छु मैले। यसलाई देशले कसरी हेर्छ, मैले अपमान नै ठान्छु। यसअघि प्रतिनिधि सभाले पनि हेरफेर नगरी पठाएको विधेयक थप छलफलका लागि राष्ट्रिय सभाले विधायन व्यवस्थापन समितिमा पठाएको थियो। सत्तारूढ गठबन्धनका सांसदहरूको बहुमत रहेको विधायन समितिले पनि विधेयकमा कुनै परिवर्तन गरेन। विधायन समितिको प्रतिवेदनपछि नागरिकता विधेयकमा राष्ट्रिय सभामा बिहिबार र शुक्रबार 2 दिन छलफल चलेको थियो। के बहुमतको रबाब भएको हो त?
समितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्दै एमाले सांसदहरूले सत्ता गठबन्धनका नेताहरूले संसदमा बहुमतको रवाफ देखाएको आरोप लगाएका छन्। एमाले सांसद देवेन्द्र दाहालले आफूले विधायन समितिमा पनि फरक मत राखेको भन्दै विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रक्रिया पुनर्विचार गर्नुपर्ने माग गरेका छन्। दाहालले भने, राष्ट्रपतिज्यूले अध्ययन गरेर संविधान बमोजिम नै नागरिकता जस्तो विषयमा ध्यान दिनुपर्छ भनेर सन्देश पठाउनुभयो, तर सत्ता गठबन्धनको रवैया रोचक छ। गठबन्धनका नेताहरू बालुवाटारमा भेला भएर सन्देश ग्रहण गर्नु हुँदैन भन्ने निर्णय भयो। एमालेकै सांसद शारदा देवी भट्टले विधेयकले महिलाहरूको नागरिकता पाउने अधिकारमा विभेद भएको भन्दै पुनर्विचार नहुनु दुखद भएको बताइन्। वैवाहिक अङ्गीकृत नागरिकताबारे विधेयकको व्यवस्था राष्ट्रहितमा जोडिएको उनको भनाइ छ। उनले भनिन्, निश्चित समयावधि नेपालमा बिताएपछि मात्रै वैवाहिक महिलालाई अङ्गीकृत नागरिकता दिनु उचित हुन्छ। विधेयकमा नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले आफ्नो पुरानो नागरिकता त्याग गर्ने प्रक्रिया सुरु गरेपछि नेपाली अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय सभा सांसद वामदेव गौतमले बहुमतबाट पारित हुने विधेयकले सन्तुष्टिको सम्बोधन नगर्ने दावी गरेका छन्। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक समेत रहेका गौतमले भने, आज हामीले पास गरेको यो विधेयकले पास भएर कानुन बनिसकेपछि पनि संशोधनका लागि आन्दोलन मच्याउन सक्छ। सत्तारूढ गठबन्धनका सांसदहरूले भने विधेयकको अहिलेकै व्यवस्था ठिक भएको भन्दै प्रतिरक्षा गरेका छन्। राष्ट्रिय सभाको छलफलमा नेपाली कंग्रेसका सांसद जितेन्द्र देवले नागरिकता विधेयकमा माग गरिएको संशोधनले नेपालको राष्ट्रियता बलियो नहुने तर्क गरेका छन्। प्रादेशिक पहिचान सहितको नागरिकता। नागरिकता विधेयकमा सांसदहरूले राखेका जिज्ञासाबारे राष्ट्रिय सभामा शुक्रबार जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिले राखेका चासोहरूमध्ये कतिपय विषय ऐन कार्यान्वयनका लागि बन्ने नियमावली मार्फत सम्बोधन गरिने आश्वासन दिएका छन्। राष्ट्रपतिको चासो मध्येको एक विषय प्रादेशिक पहिचान सहितको नागरिकता पनि नियमावली मार्फत सम्बोधन गरिने गृहमन्त्री खाँडले जनाएका छन्। उनले भने, प्रादेशिक पहिचानका सम्बन्धमा सम्माननीय राष्ट्रपतिको सन्देशमा आएको छ, त्यसलाई म हार्दिक सम्मान गर्न चाहन्छु। जुन नागरिकताको प्रमाणपत्र बन्न त्यसमा प्रादेशिक पहिचान चाहिँ अङ्कित गरिन्छ। नयाँ नागरिकता पाउनेहरूले प्रदेश पनि खुलाउने प्रतिबद्धता गरेका छन्। मन्त्री खाँडले अन्य चासोका विषय विधेयकले सम्बोधन गरेको दावी गरेका छन्। आशा गर्छु तपाईहरूलाई एउटा महत्त्वपूर्ण विषययुक्त भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक तथा च्यानललाई सब्स्क्राइब साथै भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई राष्ट्रपतिले फिर्ता पठाएको विधेयकमा कस्ता कुराहरू उल्लेख गरिएको थियो भन्ने बारेमा जिज्ञासा लाग्छ भने पहिले नै बनाएको भिडियोलाई मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। हस्त नमस्कार, जय नेपाल।